मेरो युट्युब च्यानल दिपेन्द्र सोनाम हेरेर बस्नुहुने सम्पूर्ण मेरो युट्युब च्यानलको साथीहरूमा सर्वप्रथम मेरो नमस्ते भन्न चाहे। म के जानकारी गराउन चाहन्छु भने म निकै महत्त्वपूर्ण भिडियोहरू ल्याएर हजुरहरू सामु आगामी दिनमा पनि आउनेछु र अहिले पनि आइरहेको छु एउटा महत्त्वपूर्ण भिडियो ल्याएर। यस भिडियोमा मैले केही महत्त्वपूर्ण हजुरहरूको लागि महत्त्वपूर्ण नै कुरा ल्याएर आएको छु। सर्वप्रथम म यो भिडियो पहिलोपटक बनाउँदैछु, त्यसैले मेरो युट्युब च्यानल दिपेन्द्र सोनामलाई सब्सक्राइब गरिदिनु होला र सँगसँगै आउने बेल आइकनलाई अन गरेर अल नोटिफिकेसन पनि अन गरिदिनु होला। यद्यपि आगामी दिनमा आउने भिडियोहरू हजुरहरू कहाँ सजिलै आओस् भन्न चाहे र भिडियो मन परेको खण्डमा एउटा वान लाइक पनि दिन नबिर्सिनु होला भन्न चाहे। अब हजुरहरूको साथ बिना त म अगाडि बढ्नै सक्दिनँ, त्यसैले यो मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला प्लिज भन्न चाहे र लाइक सेयर कमेन्ट पनि कमेन्टमा अब कमेन्ट पनि गरिदिनु होला, म त्यही अनुसार अगाडि बढ्नेछु भन्न चाहन्छु। म आज के हजुरहरूलाई के भन्न गइरहेको छु भने एउटा लोकसेवा आयोग भनेको एकदमै महत्त्वपूर्ण कुरा, सबैलाई चाहना हुन्छ सरकारी जागिर खाने भन्ने त यो सबैमा चाहनै हुन्छ भन्न चाहे र हजुरहरू कुनैमा पनि यो भिडियो हेर्ने कुनै कुनै व्यक्तिमा पनि यो चाहना सर्वप्रथम चाहना होला नै। अनि के भन्न चाहे भने अब लोकसेवाका पदहरू जस्तै अब खरिदार, सुब्बा, नासु, अधिकृत, अधिकृतभन्दा माथिल्लो लेभल अब सचिव, सहसचिव, महासचिव, अब त्यो सचिवतिर नजाऊँ अहिले हामी। त्यसैले डाइरेक्ट हामी जस्तै अब खरिदारको कुरा गरौँ भने खरिदार हजुरले खरिदार पनि गर्न पाउनुहुन्छ डाइरेक्ट, सुब्बा डाइरेक्ट गर्न पाउनुहुन्छ, यसै गरेर अधिकृत पनि डाइरेक्ट गर्न पाउनुहुन्छ। त्यसबारेमा हामी अहिले विशेष रूपमा यो मैले टेबलै तयार गरेको छु, त्यसबारेमा हामी अहिले आज चर्चा गर्नेछौँ। अनि अहिलेको लागि भने अब मैले आज खरिदारको लागि चाहिने योग्यता र सम्पूर्ण तलब सम्पूर्ण जानकारी लिएर आएको छु। यो भिडियोलाई पुरा हेरिदिनु होला भन्न चाहे। अब सुरु गरौँ साथीहरू। नमस्ते, म दिपेन्द्र सोनाम। अब यहाँ लेख्न सक्नुहुन्छ, माथि लेखेको छु मैले खरिदार, सुब्बा, नासु र अधिकृतको लागि चाहिने शैक्षिक योग्यता, तह अनि उमेर, तलब अनि कोठा कति हुन्छ र परीक्षाको स्थान अनि कस्तो हुन्छ भन्ने कुरा सम्पूर्ण अनि र कामको बारेमा पनि म सम्पूर्ण हजुरहरूलाई जानकारी दिन गइरहेको छु साथीहरू। सबभन्दा सुरु गरौँ शैक्षिक योग्यता। शैक्षिक योग्यताको कुरा गर्ने हो भने खरिदारको लागि शैक्षिक योग्यता हजुरले जुनसुकै विषयमा पनि एसई पास गरेको हुनुपर्नेछ साथीहरू। जुनसुकै विषयमा पनि हजुरहरूले एसई पास गरेको भए हुन्छ साथीहरू। जस्तै अब यो खरिदार पनि कतातिर सामान्य प्रशासनतिर लाउने कि उता कानुनतर्फ लाउने कि भन्ने हुन्छ। अनि त्यसपछि अब अर्को कुरा गरौँ, यसको लागि त हजुरहरूले एसई मात्र पास गरे पुग्छ साथीहरू। अर्को कुरा गरौँ सुब्बा, नासु हैन। सुब्बाको लागि मिनिमम हजुरहरूले +2 पास गरेको हुनुपर्छ साथीहरू। +2 जुनसुकै विषयमा पनि +2 पास गरेको हुनुपर्छ, +2 पास गरेको हुनुपर्छ। त्यसमा पनि अब एकाउन्ट लिनुभएको छ भने उता लेखातिर जानुहुन्छ हजुरहरू। यदि अरू केही विषय लिनुभएको छ भने त्यस्तै कानुनतिर लगाए भए कानुनतिर जानुहुन्छ। त्यस्तै अधिकृतको लागि भन्ने हो भने हजुरहरूले ब्याचलर पास गरे आउनुपर्ने हुन्छ। ब्याचलर भन्नाले बिएड। अब ब्याचलरमा पनि अब धेरै सेमिस्टर हुन्छन्, कुन सेमिस्टरतिर जाने भन्ने कुरा हुन्छ साथीहरू। अब अधिकृतको लागि अब तह भन्दा पनि पहिले यसमा म अर्को कुरा के जानकारी गराउँ साथीहरू, धेरै साथीहरूलाई भरम के मैले ठान्छु भन्दाखेरि मैले अरू उसमा पनि मैले मूल्याङ्कन गरेको कुरा जस्तै अधिकृतहरूले ब्याचलर गर्नुभएको छ भने त्योभन्दा तल जस्तै खरिदारमा, सुब्बामा लड्न पाउँछु कि नै भन्नुहुन्छ मलाई हैन। यो खासमा त यो अधिकृत यदि हजुरहरूले ब्याचलर गर्नुभएको छ भने पनि हजुरहरूले सुब्बा हुन पाउनुहुन्छ। +2 उसमा हजुरको +2 को सर्टिफिकेट हालेर हुन पाउनुहुन्छ। र यदि सुब्बा हुनुहुन्छ तर म अलि नाइ किन सुब्बा बन्ने, म खरिदार बन्ने भन्न चाहनुहुन्छ भने हजुरहरूले खरिदार पनि बन्न सक्नुहुन्छ साथीहरू। यसको लागि कुनै उ गर्नु पर्दैन। अब यसका तह शैक्षिक योग्यता पश्चात तहको बारेमा भन्न गइरहेको छु। तह अब उसो खरिदारको तह 4 लेभल 4 मानिन्छ, अनि सुब्बाको लेभल 5 मानिन्छ, त्यसै गरी अधिकृतको लेभल 6 मानिन्छ। अनि अर्को कुरा के जान्नुपर्ने, सबैको यो लोकसेवा आयोगको सबभन्दा सानो फर्स्ट स्टेप भनेको खरिदार हो। त्यसैले खरिदार पछाडि हजुरहरू यदि डाइरेक्ट खरिदार बन्न चाहनुहुन्छ भने हुन्छ, अनि यदि डाइरेक्ट सुब्बा बन्न चाहे पनि हुन्छ, अनि डाइरेक्ट अधिकृत बन्न चाहे पनि हुन्छ। तर अधिकृतमा के हुन्छ भने साथीहरू, 10 जनाको जस्तै मानौँ 10 जनाको कोटा खोल्यो, 10 जनाको कोटा खोल्यो भने 4 जनालाई अलरेडी के परेको हुन्छ भने पहिले सुब्बा बनेको मान्छेलाई अगाडि सुब्बालाई बरुवा गर्ने भन्ने फिक्स हुन्छ क्या।
4जना कोटाहरू 6जना नयाँ हुनुभयो, जस्तै 10 जनाको खुल्यो भने मानौँ, अनि 4जना अगाडि सुब्बाको बाट अलि यसमा अलिक गाह्रो हुन्छ, किनकि 4जना त उताकै हुन्छ, पहिलेकै सुब्बा बनिसक्नु भएको उहाँहरूको पालो आउने हो होइन। जस्तै अब अरू खरिदारहरूमा त हजुरहरूले सिधै भर्न पाउनुभयो, अनि सुब्बामा पनि त्यस्तो छैन। उमेरको हदको कुरा गरौँ अब हामीलाई, कतिको लागि उमेर गरिसकेको जस्तो पनि लाग्छ, कतिलाई केही लाग्छ। अब कुरा गरौँ उमेरको हदको कुरा गरौँ। उमेरको हदको कुरा गर्दाखेरि खरिदारको लागि 18 to 35 year भन्नाले 18 देखि 35 वर्ष, 18 वर्ष पुगेको हुनुपर्ने र 35 वर्ष ननागेको हुनुपर्ने, plus 5 for disable and women. जस्तै प्लस 5 भन्नको मतलब के हो भने चाहिँ 5 वर्ष के को लागि हाम्रो हुन्छ त भन्दाखेरि 5 वर्ष डिसेबल असचेतता भएका व्यक्तिहरू जस्तै घाइते अपाङ्ग होइन, अपाङ्गहरूको लागि, अनि वोमेन भनेको महिलाहरूको लागि जस्तै हजुरहरूले 40 नकटेको हुनुपर्ने छ। जस्तै सुब्बामा पनि त्यस्तै हो, 18 देखि 35 ननागेको अरू मान्छेहरू, अनि 5 years for disable and women महिला र अपाङ्गको लागि 5 वर्ष थप्दा 40 वर्ष। अनि अधिकृतको कुरा गरौँ भने साथीहरू हजुरहरूले 21 to 35 भन्नाले 21 वर्ष नपुगेको हुनुपर्ने, 21 वर्ष पुगेको हुनुपर्ने र 35 वर्ष ननागेको हुनुपर्ने भन्न साथीहरू। अनि plus 5 for women and disable भन्नाले 5 वर्ष महिला र अनि अपाङ्गको लागि। अनि हजुरले धान्नु होला अरू पुरैमा 18, अधिकृतमा किन 21 भन्नु होला? मान्छेले न्यूनतम एसएलसी 15 वर्षमा दिन्छ, अनि 15मा 2 वर्ष यसले त यसको योग्यता त हाम्रो ब्याचलर पास हुनुपर्ने छ साथीहरू। त्यसै गरी अब त्यो त ब्याचलर छ भने अनि 15 वर्षमा हामीले एसएलसी दिन्छौँ, 16-17मा हामीले प्लस 2 भ्याउँछौँ, अनि अब 4 वर्ष जोड्नु 17मा 21 वर्षमा त मान्छेले भ्याउँछ ब्याचलर, त्यसैले 21 इयर्स राखिएको हो साथीहरू। अनि राम्रोसँग बुझ्नु होला। अनि तलबको कुरा गरौँ अब। तलब भनेको अब मान्छेलाई खुल्दुली लागिहाल्छ, तलब कति होला त यो जागिरको, कति होला त भन्ने तलबको खुल्दुली भइहाल्छ साथीहरू। त्यसैले अब तलबको कुरा गरौँ। तलब खरिदारको अराउन्ड 25,000 भन्नुको मतलब 25,000 भन्दा कम हुँदैन, 25,000 भन्दा माथि नै हुन्छ। अहिले आज बढाएको छ सरकारले, 25,000 भन्दा माथि नै हुन्छ साथीहरू खरिदारको तलब। यो पहिलो पटक हो। फेरि पछि दुर्गम कुनै अब कोही साथीहरू दुर्गम जानुभयो भने त्यहाँबाट पनि बढ्छ, अनि होइन अरू अब दुर्गमको लागि बढ्छ। त्यस्तै यो न्यूनतम तलब हो, त्यो बढी नै हुन्छ यहाँभन्दा। अब अर्को कुरा जाऊँ साथीहरू, सुब्बा। सुब्बा भन्ने बित्तिकै अराउन्ड 30,000, 30,000 भन्दा माथि नै हुन्छ। यो सबभन्दा कम हो। अघि नै मैले भनिसकेँ दुर्गममा गएपछि बढ्छ, अलि दुर्गमभन्दा छुट्टै हुन्छ भनिसकेँ। जस्तै अब अधिकृतको अराउन्ड 45,000 महिनामा 45,000 हुन्छ कम्तीमा, अनि त्यही पनि बढ्छ, त्यो पनि यो न्यूनतम भने हो मैले। अनि योभन्दा अहिले सरकारले बढाइसकेको छ, त्यही पनि यो पनि बढ्ने सम्भावना बढिसक्यो अहिले भन्दा पनि। अब सबै साथीहरूलाई लाग्छ कोटा कति हुन्छ, कोटा कस्तो किसिमले आउँछ होला जस्तो लाग्छ। कोटाको कुरा गर्ने हो भने खरिदारमा पनि अनि हजुरहरू जस्तै जनजाति, कोही महिलाको लागि, जनजाति मधेसीको लागि, अपाङ्ग महिला र दलितको लागि कोटा छुट्टै हुन्छ। जस्तै के हुन्छ भने महिलाको लागि त्यहाँ 30%, जनजातिको लागि 5% होइन, दलितको लागि पनि 5%, त्यस्तो गरेर पर्सेन्ट यतिको। जस्तै हाम्रो मानौँ 100 जनाको कोटा खोल्यो भने त्यसमा 50% अरू खुल्लाबाट लड्नुहुन्छ र अनि त्यही सुब्बामा पनि त्यही हो, जनजाति, मधेसी, अपाङ्ग, महिला र दलितको लागि छुट्टै कोटा हुन्छ। अधिकृतमा पनि त्यही हो, जनजाति, महिला, अपाङ्ग र दलितको लागि छुट्टै कोटा हुन्छ। साथीहरू जस्तै एउटा महिला हुनुहुन्छ मानौँ, उहाँले खुल्लाबाट पनि लाउन पाउनुहुन्छ र उता महिलाको कोटाबाट पनि लाउन पाउनुहुन्छ। यस्तो हिसाबमा के हुन्छ भने कोटालाई बढी मान्यता दिइन्छ। यदि उहाँको खुल्लाबाट नाम निस्केन भने उहाँको महिलाबाट निस्किन सक्छ एउटा। त्यसैले कोटामा अलि महत्त्वपूर्ण हुन्छ, कोटामा नाम निस्किने सम्भावना बढी हुन्छ। जस्तै एउटा दलित हुनुहुन्छ भनौँ, एउटा दलित मान्छे केटा हुनुहुन्छ, उहाँले जस्तै उता खुल्लाबाट लाउनु भयो अनि उता दलित कोटाबाट पनि लाउनु भयो भने उहाँले दलित कोटा त्यो खुल्लाबाट आए पनि दलित कोटाबाट आउने सम्भावना हुन्छ। र यसै गरी कोही पिछडिएको वर्गको हुनुहुन्छ भने उहाँहरूले पिछडिएको वर्गबाट पनि, यहाँ मैले त लिस्टमा त गरेको छैन, त्यही पनि पिछडिएको वर्गबाट उहाँहरूले पनि भर्न पाउनुहुन्छ। पिछडिएको वर्ग भन्नाले जस्तै अब हाम्रो जाजरकोट होइन, यस्ता नेपालका कर्णाली प्रदेशका केही जिल्लाहरू, जाजरकोट, रुकुम भन्दा पनि यता जुम्ला हुम्लातिर यता होइन, मध्यपश्चिमतिर यता सुदूरपश्चिमतिरका केही पिछडिएका जिल्लाहरू छन् नि, उहाँको हुनुहुन्छ भने अब तपाईँहरूलाई पक्कै लाग्न सक्छ परीक्षा कस्तो प्रकारको होला, परीक्षा के होला भन्ने लाग्न सक्नुहुन्छ। म परीक्षाको बारेमा भन्न गइरहेको छु। परीक्षा अब खरिदारको भाग एकमा भाग एकको कुरा गर्न लागेको छु। भाग एकमा खरिदारको प्रथम चरणको परीक्षा 100 मार्क्सको हुन्छ, त्यसमा टिक लगाउने सँगसँगै अरू लेख्ने पनि हुन्छ। प्रथम चरणमा 100 मार्क्सको हुन्छ। अनि द्वितीय चरणमा हजुरहरूले जस्तै 100 मार्क्सको इक्जाम पार गरिसक्नुभयो भने मात्र द्वितीय चरण इक्जाम दिन पाउनुहुन्छ। यदि तपाईँहरूले सबैसँगै दिन पाउनुहुन्न फेरि जस्तै प्रथम चरणको भाग एकको 100 मार्क्स भयो भने द्वितीय चरणमा फेरि 200 हुन्छ। हजुरहरूको के हुन्छ त दुई, यो यदि 100 मार्क्सको इक्जाम हजुरहरूले पास गर्नुभयो भने अब 200 मार्क्सको हुन्छ। यसै गरी भाग दुईतिर कम्प्युटर सिप परीक्षण तथा अन्तर्वार्ता 50, यदि कम्प्युटर सिकेको छ भने कम्प्युटर सिप पनि परीक्षण हुन्छ,
नसिके पनि हुन्छ।
अनि अन्तर्वार्तामा पनि 50 नम्बर हुन्छ। गर्दाखेरि सबै गरेर पहिला 350 नम्बरको फुल इक्जाम हुन्छ। अनि कति साथीलाई लाग्न सक्छ कम्प्युटर नसिकेकोले के हुन्छ भन्ने लाग्ला, कम्प्युटर नसिकेकोले पनि खासै फरक पर्दैन, उहाँहरूको त्यो आफ्नै क्षेत्रतिर लाउनुपर्छ। अनि अब उता जाउँ कुरा सुब्बातिर पनि प्रथम चरणमा भाग एकमा त्यही हो 100 र द्वितीय चरणमा पनि त्यही 200 हो, भाग दुईमा पनि त्यही हो, सुब्बाको पुरै कम्प्युटर सिप परीक्षण हुन्छ अनि गर्दा 250 हो। अब अधिकृततिर जाउँ भने साथीहरू प्रथम चरणमा हाम्रो 100 नम्बरकै हुन्छ, द्वितीय चरणमा भने हाम्रो 300 हुन्छ क्या, नम्बर 300 हुन्छ। र भाग दुईमा भने त्यही कम्प्युटर सिप परीक्षण गर्दा 450 टोटल नम्बर हुन्छ। अब साथीहरूलाई गुनासो लाग्ने कुनै कुराहरू काम के होला जस्तो लाग्न सक्छ। कामको कुरा गरौँ भने एसईई एसएलसी पास गर्नको लागि खरिदारको लागि हो। अब खरिदारको लागि गरौँ भने दर्ता गर्ने, चलानी गराउने, फाइलिङ गर्ने होइन, अनि जनसम्पर्क दाखिला रिपोर्ट तयार गर्ने हुन्छ। यस्तो जनसम्पर्क दाखिला रिपोर्ट तयार गर्ने, छाप साप हान्ने त्यस्तो हुनसक्छ। अनि यो छाप हान्ने सामान्य काम हो यो भने। अनि यो अब जस्तै एउटा मालपोतकै कुरा गरौँ होइन, मालपोतमा खरिदारले गर्नुभयो भने अब सुब्बातिर जाउँ हामी। अनि सुब्बाले जस्तो यो उसले खरिदारले दर्ता चलानी फाइलिङ होइन जनसम्पर्क दाखिला रिपोर्ट तयार गरेको रिपोर्टलाई सुब्बाले चेक गर्छ कस्तो भयो त अब होइन। सुब्बा भनेको त खरिदारभन्दा एक स्टेप माथि र अधिकृतभन्दा एक स्टेप डाउन हो। अब चेक गर्छ त्यो सुब्बाले कस्तो छ अनि के छ भने सुब्बाले चेक गर्नुहुन्छ। अनि त्यस पछाडि अब जाउँ हामी अधिकृततर्फ। अनि अधिकृतले चाहिँ अब सुब्बाले चेक गरिसकेको कुरालाई अधिकृत भनेको त अफिसको हेड हुन्छ कुनै पनि अफिसको त होइन, ठुलै अब मालपोतको पनि अधिकृत भने हेड हो होइन। अरू अधिकृत भने त हेड अफिसको मान्छे हो, हेड हो अफिसकै प्रमुख प्रशासकीय अधिकृत हो होइन। जस्तै अधिकृतले त अब उहाँहरू जस्तै सुब्बाले चेक जाँच गरेको खरिदारले गरेको काम सुब्बाले चेक गर्छ, अनि सुब्बाले चेक जाँच गरेको काम अब सिग्नेचर मात्र हानिदिने, उहाँले रिपोर्ट तयार गरेको पुरैले चेकचाक गरेको उहाँले साइन गरिदिने मात्र काम हुन्छ अधिकृतको।
खरिदारले सिग्नेचर हान्ने।
अनि त्यो गर्दाखेरि चाहिँ जस्तै हामी जग्गा नाममा गयौँ भने अब लास्टमा अधिकृतले सिग्नेचर हान्नुपर्छ, त्यस्तै हो। साथीहरू सम्पूर्णलाई मैले के भन्न चाहेँ भन्दाखेरि अब मैले यो भिडियो तयार गरिसकेँ, अब पहिलो भिडियो भनेर मैले अघि पनि भनिसकेको छु हजुरहरूलाई।
भिडियो कस्तो लाग्यो कमेन्ट लेखिदिनु होला।
मेरो भिडियो कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव जानकारी दिन नभुल्नु होला र सँगसँगै कमेन्टमा कस्तो लाग्यो भन्नु होला। र अन्तिम पटकमा जाँदा जाँदै के भन्न चाहन्छु भने हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ हजुरहरूलाई कमेन्टमा लेखिदिनु होला र प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला पहिलोचोटि भन्न चाहेँ। भन्दै अब आगामी दिनमा कस्तो भिडियो ल्याउँ, कुन भिडियो ल्याउँ तल कमेन्टमा लेखिदिनु होला र म कमेन्ट सेक्सन हेरेर अर्को भिडियो बनाउने छु। अहिलेको लागि धन्यवाद।